प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा केही लेखिरहेको देखाइएको छ जसलाई हामीले रचना भनेर बुझ्न सक्छौँ र दोस्रो चित्रमा रहेको छ कि र तेस्रो चित्रमा रहेको छ सी। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ रचना केसी। प्रश्न नम्बर 2, तलको चित्र हेरेर तरकारीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ लेडी र दोस्रो चित्रमा रहेको छ फिङ्गर। दुवै चित्रहरू मिलाएर एउटा तरकारीको नाम बन्छ लेडी फिङ्गर। प्रश्न नम्बर 3, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा एउटा सानो बच्चालाई देखाइएको छ जसलाई हामीले बाबु भनेर बुझ्न सक्छौँ र दोस्रो चित्रमा देखाइएको छ राम। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ बाबु राम। प्रश्न नम्बर 4, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बल्ब जसलाई हामीले रोशनी भनेर बुझ्न सक्छौँ र दोस्रो चित्रमा रहेको छ विश्व र तेस्रो चित्रमा रहेको छ कर्मा। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ रोशनी विश्वकर्मा। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। प्रश्न नम्बर 5, तलको चित्र हेरेर जिल्लाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सल र दोस्रो चित्रमा रहेको छ यान। दुवै चित्र मिलाएर एउटा जिल्लाको नाम बन्छ सल्यान। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सङ्गीत र दोस्रो चित्रमा रहेको छ ता। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ सङ्गीता। प्रश्न नम्बर 7, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ प्रकाश र दोस्रो चित्रमा रहेको छ सिंह। दुवैवटा चित्रहरू मिलाएर एउटा केटाको नाम बन्छ प्रकाश सिंह। प्रश्न नम्बर 8, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ माया र दोस्रो चित्रमा देखाइएको छ देवी। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ माया देवी। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सु र दोस्रो चित्रमा रहेको छ मन। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ सुमन। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ वर्षा र दोस्रो चित्रमा रहेको छ कार र तेस्रो चित्रमा रहेको छ कि। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ वर्षा कार्की। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नहरूको उत्तर पहिले नै गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।